हामीले हाम्रो स्ट्राटेजी अपनाएर राज्यले कुनै पनि हालतमा हामी 10 वर्ष 20 वर्ष जति समय लाग्छ हामी यसको विरुद्ध लड्ने रहनेछौँ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको अवस्था एकदमै गम्भीर हुनेवाला छ। कतापट्टि जाउँ, आउनुहोस्। जुन फोहोरको डाँडो देखिराख्नु भएको छ प्रष्ट रूपमा त्यही ठाउँमा व्यवस्थापन गरिन्थ्यो र त्यहाँको दुर्गन्ध अझै पनि यो ठाउँसम्म आइरहेछ। त्यहाँको दुर्गन्ध धेरै कोस टाढासम्म पनि पुग्दो रहेछ, किनभने त्यहाँ एक प्रकारको फोहोरको पहाड नै बनेको छ। के भयो, के भयो भर्खरै के भयो भन्नु त यहाँ भर्खरै?
मलाई जबरजस्ती यहाँ तानेको हेर्नु, यहाँ लुगा।
हजुर, तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, लगातार तपाईँ खट्नु पनि भएको छ।
स्थानीय हजुर हजुर, लगातार खट्नु भन्दा नि कसैले खटाएको होइन, म आफै स्वस्फूर्त यो दीर्घ स्वस्फूर्त रूपमा कसैको उसका नभइकन म आफै यहाँ घरको फोहोरको अब यो फोहोरको छेउमा बस्नुपर्ने भएको कारणले गर्दाखेरि फोहोर यहाँ आउँदै आउने अवस्थामा पहिलाको समयमा मेरो घर अलिक टाढा थियो, लगभग सिस्टोलभन्दा अलिक टाढा पर्थ्यो।
हजुर, स्वस्फूर्त रूपमा।
अब सिस्टोलवासीहरूलाई जुन हिसाबको हविगत राज्यले गरेको छ, अब हाम्रो हविगत पनि त्यो हिसाबको बनाउने अवस्थामा राज्य पुगेको कारणले गर्दाखेरि अब यहाँ अब जीवन र मरणको लडाइँ लड्नुपर्ने अवस्थामा म यहाँ छु।
जस्तो अब तपाईँ माथिसम्म पुगेर आउनुभयो, हामी माथि जान पाइरहेका छैनौँ अहिले, होइन?
हजुर हजुर
हामी एकैछिन पछाडि माथि पनि जानेछौँ।
हजुर।
के छ माथिको अवस्था, के छ? प्रहरीले डाँडा काँडा सबै भ्याइसक्यो, मतलब कभर गरिसक्यो भन्ने कुरा पनि छ। के बुझ्नुभयो तपाईँले माथिको अवस्था के छ? तपाईँका यहाँ स्थानीय जनताहरू कति छन्, कति मात्रामा छन् त्यहाँ?
अब हजुर माथि पुग्नु भएको रहेछ, तर म हजुरको यो पपुलर मिडिया मार्फत म के कुरो जानकारी गराउन चाहन्छु भनेदेखि अब यहाँ हामीलाई अहिले जुन हिसाबमा अहिले प्रहरी अल अफ सडन चाहिँ हामीलाई प्रहरीले क्याप्चर गर्ने सक्ने अवस्थामा कुनै पनि एउटा सिङ्गल नागरिक सडकमा आउने अवस्था थिएन।
हजुर।
त्यस कारणले गर्दा हामी डरमा म पनि अब आउनु पाइनँ त्यहाँ, किनभने एकजना व्यक्तिको विरुद्ध लगभग 20 जना पुलिस लगाएर हामीलाई डोमिनेसन गरेर क्याप्चर अथवा रेड गरिरहेको छन् होइन। त्यो अवस्थामा सबै मानिसहरू अब हामी जीवन मरणको लडाइँमा अब प्रहरी दमन गरेर कुनै पनि कस्ट चुकाएर राज्यले अब फोहोर फ्याँक्ने भइसकेको अवस्थामा पुगेको देखेकोले अब हामीले यो राज्य विरुद्ध राज्यले जुन हिसाबको हामीसँग नियत गर्न खोजिरहेको छ त्यसको विरुद्ध जीवन मरणको लडाइँ लड्ने भन्ने हिसाबमा हामीले सक्दो हामी त अस्त्रधारी होइनौँ, राज्य अस्त्रधारी आफैमा सुसम्पन्न विरुद्ध अब हामी कुनै पनि लडाइँ जति समय लामो समयसम्म लड्न तयार हिसाबमा हामी तयार भएर बसेका छौँ।
माथिको अवस्था के छ त्यो बताइदिनुहोस् न।
माथिको अवस्थामा प्रहरी चाहिँ अब हामी चाहिँ यहाँको लोकल डुवेलर हौँ, सराउन्डिङमा हाम्रो यही एरियाको सराउन्डिङमा हाम्रो घर पर्छ। घर पनि भएको कारणले गर्दा कुन घरमा कहाँ कहाँ को को मान्छेहरू बस्छन् भन्ने हिसाबमा प्रहरीले सर्च गरिकन ती घरहरू छापा मारिकन को मान्छे कहाँ कसरी बस्छन् भन्ने लेखाजोखा राखेर घर घरभित्र पसेर त्यहाँ कुटपिट गर्ने काम भइरहेछ।
जस्तो अघि भर्खरै मात्रै अब एफआइआर पनि भयो, माथिबाट स्थानीयहरूले ढुङ्गामुढा पनि गरेका थिए।
हजुर हजुर।
अहिले माथिको स्थानीयहरू कता छन् अहिले?
माथिको स्थानीयहरू अब जसरी प्रहरीहरूले फलोअप गर्दै उनीहरूलाई पुस गर्दै गइरहेछन्, प्रहरी विरुद्ध उनीहरूले ढुङ्गा हर्लिङ, ढुङ्गा थ्रोइङ एक्टिभिटी त हजुरहरूले पनि देख्नुभयो, सायद भिडियो क्याप्चर पनि गर्नुभयो होला होइन।
भागाभागको स्थिति भयो कि भएन माथि?
अब आफ्नो क्यापासिटीले र आफूसँग भएको स्रोत साधनले हामी स्थानीयवासीहरू लडिरहेछौँ र लडे पनि अब प्रहरीले खेद्ने अवस्थामा उनीहरू अलि माथिसम्म पुगिरहेछन्। अहिले म त्यहाँ जाँदै पनि छु, हजुरहरूले पनि त्यहाँ फलोअप गर्न सक्नुहुन्छ र म माथि गएर हेर्छु र अब उनीहरू कहाँ भागेका छन्, अब कुन अवस्थामा लुकिरहेछन्, अब त्यो अवस्था हेर्नै बाँकी छ।
भनेपछि तपाईँहरूलाई दमन गरेर, स्थानीयहरूलाई दमन गरेर फोहोर चाहिँ राख्ने भइयो, भए राख्ने भए सर दमन।
होइन होइन, त्यो होइन, दमनको कुराहरू एक दिन हिजो र आज यसरी प्रहरी अपरेसन चलाएको भरमा फोहोर राख्छ भन्ने कुरामा राज्यले फोहोर राख्न सक्दैन भन्ने कुरा राज्यको चेतनामा यो कुरा आइसकेको छ।
हजुर।
किन भन्दाखेरि यो ठाउँमा आज 500-700 हजारजना पुलिस फोर्स ल्याएर यति ठाउँलाई क्याप्चर गर्दा अब भोलि बाल्जुदेखि नै हामी 1 लाख पुलिस नेपाल अधिराज्यभरिका पुलिस आर्मी सबै प्रयोग गरे पनि हामीलाई दबाउन सक्दैन। किनभने अब हामी बाल्जु यो नेपाल प्रहरी अथवा एएफपीलाई जानकारी होस् अथवा गृह प्रशासन जानकारी होस् कि अथवा नेपाल सरकारलाई प्रयास हो कि हामी बाल्जु काठमाडौँ जहाँबाट फोहोर उठाउने प्रयास गरिन्छ त्यहाँदेखिबाट फोहोर मैलाकोलाई रोकावट गर्ने अथवा यो ठाउँमा फोहोर आउनलाई डिस्करेज गर्ने कार्यक्रममा हामी के अरे निरन्तर लागिरहन्छ।
तपाईँहरूलाई यो आन्दोलन नगर्नको लागि कुनै किसिमको धम्की थ्रेट आएको छ कि छैन?
आन्दोलन नगर्नलाई थ्रेट धम्की भन्दा पनि केही स्थानीयवासीहरूलाई हामीलाई डिभाइड गर्नको लागि र फोहोर मैलामा एउटा डिसेप्टिभ गेम खेल्नको लागि गत 20 वर्षदेखिबाट 2 डिकेडदेखिबाट खेल्ने साथीहरू यहाँ छन्, खेल्ने प्लेयरहरू छन्, जो साथीहरू चाहिँ अब एउटा ठेकापट्टा कमिसन अनेक विषयमा फोहोर मैलालाई चलखेल गरेर खाने साथीहरूको अलिकति केही कुराहरू सुने जानकारीमा आएको छ। अब ती साथीहरूलाई जुत्ता मालो लाएर अनि ती साथीहरू अब हाम्रो क्याप्चरमा पर्नेवाला अवस्था छन्, ती साथीहरू लघुशङ्का घेरा आइसकेका छन्।
भनेपछि त गाउँले गाउँले बिच फेरि अर्को।
त्यस्तो गाउँले गाउँले बिच त्यस्तो छैन, एक दुईजना गाउँले गाउँले यो कुरेका नै होइन, एक दुईजना इन्डिभिजुअल जो चाहिँ पोलिटिकल हायरार्किकल अर्डरमा उनीहरू अलिक हल्का चलखेल गरिरहेका छन्, तिनीहरूको लगभग कता कता केही जानकारी आइसकेको छ, अब तिनीहरू पनि क्याप्चरमा पर्छन्।
यहाँ चाहिँ अहिले भर्खरै भर्खरै यो डाँडामा चाहिँ झडप भइरहेको थियो। यहाँ चाहिँ।
यहाँ मिडिया र पत्रकारले सबै गर्नुपर्छ, राम्रो हुनुपर्छ। जबरजस्ती हो यो फोहोर खाना, सरकारले फोहोर खाना जबरजस्ती हो, जबरजस्ती। एउटा औषधि फोहोर आइदियो कि आउने फोहोर पहिला औषधि अगाडि आउनुपर्छ। औषधि मान्छे दुःख बिमार हुने औषधि गर्नु परेन हजुरको। यहाँ यस्तो गर्ने जताभावी हान्ने
दिदी के भयो, के भयो भर्खरै, के भयो भन्नु त यहाँ भर्खरै?
मलाई जबरजस्ती यहाँ तानेको हेर्नु, यहाँ लुगा पेटमा हालौँ रे, लैजानु पर्यो रे।
हजुर
कपाल हेर्नु, यहाँ मेरो काँटा कहाँ छ थाहा छैन। जबरजस्ती आमा आज पुलिस केटा मान्छे मलाई यहाँ छोप्न आएको। म केटा मान्छे हो र मलाई छोप्न आउनु त्यसले? केटी मान्छे हो नि त। के कुन चाहिँ पुलिसको हो समाउँदै मलाई भेटमा हालेर भने तानाखेरि मैले कलम समातेको, घाँटीमा समाउँदाखेरि कलम भेटेको। जबरजस्ती गर्नु खोज्छ यहाँ हात चलाउनु भएन। यी जबरजस्तीले कहाँ ठोक्यो हो थाहा छैन, यो हात चलाउनु भएन, दुखिसक्यो।
कबाट किन्यौ यहाँ, कबाट किन्नु जनतालाई अधिकार नदिइकन एउटा केही न केही व्यवस्थित रूपले औषधि अगाडि आउनु भने त फोहोर अगाडि आउने। यहाँ हामी बुढो बालकलाई, बुढो खाडालाई, बच्चाहरूलाई यहाँ कस्तोसम्म भइरहेछ।
गाडी कुट्नु बल झार्न पाउँदिनँ।
के भयो दिदी भन्नु त,
हामी यतिकै अगाडि बसिरहेको छ, त्यत्तिकै तानेर लगेर कपाल सबै च्यातिने,
यहाँ यस्तो
के भयो, के भन्यो तानेर के भन्यो हजुरलाई?
बच्चाको माया पनि छैन। हामीलाई ऊ गाडीभित्र हाल्न लाग्यो उनीहरूले मलाई, हामीलाई यो बच्चाहरूको माया छैन।
ट्याम हान्ने यहाँ
कमसेकम हाम्रो आमाको छोरीको गर्नु पर्दैन, त्यो उनीहरूको केटीको नि इज्जत लुटेको के हुन्छ उनीहरूको नि? हाम्रो कपाल सबै च्यातिने, हाम्रो घर अगाडि उभिनै नपाउने, कहाँ गएर बस्ने हामी? घर अर्को ठाउँमा बनाइदिनु पर्यो हामीलाई, किन यसरी गर्नु पर्ने? उनीहरू नि केटी होइन।
एकजना मात्रै बोल न, जनताले सुरक्षा नपाउनु,
त्यही त नि, हामी यहाँ यति यसरी बसिरहेको छौँ, यहाँ ऊ बस्न पाउँदैन रे, उता जाऊ रे, यो उता जाऊ।
घरमा आएर ड्याम ड्याम हान्ने
हामी कहाँ जाने? घरै यहीँ छ, बच्चा लिएर बसिरहेको छौँ हामी, त्यत्तिकै तानेर लगेर कपाल सपाल सबै च्यातिएको छ हाम्रो। हामी कहाँ जाने? यहाँ बच्चा लिएर हामी बसिरहेको छौँ।
हो र
कि अर्को ठाउँमा घर बनाइदिनु पर्यो कि हामीलाई सुविधा दिनु पर्यो?
यस्तो गर्ने।
यस्तो यहाँ अगाडि अगाडि सिसाहरू फुटेको छ, कहाँ जाने हामी? जबरजस्ती तानेर लगेको छ, उनीहरू नि केटी, उनीहरूको नि बच्चा होला नि। जबरजस्ती तानेर
जनतालाई अधिकार नदिइकन एउटा केही न केही व्यवस्थित रूपले औषधि अगाडि आउनु भने त फोहोर अगाडि आउने। यहाँ हामी बुढो बालखालाई, बुढो खाडालाई, बच्चाहरूलाई यहाँ कस्तोसम्म भइरहेछ।
के भयो दिदी भन्नु त,
हामी यतिकै अगाडि बसिरहेको छ, त्यत्तिकै तानेर लगेर कपाल सबै च्यातिने,
यहाँ यस्तो
के भयो, के भन्यो तानेर के भन्यो हजुरलाई?
बच्चाको माया पनि छैन। हामीलाई ऊ गाडीभित्र हाल्न लाग्यो उनीहरूले मलाई, हामीलाई यो बच्चाहरूको माया छैन।
ट्याम हान्ने यहाँ
कमसेकम हाम्रो आमाको छोरीको गर्नु पर्दैन, त्यो उनीहरूको केटीको नि इज्जत लुटेको के हुन्छ उनीहरूको नि? हाम्रो कपाल सबै च्यातिने, हाम्रो घर अगाडि उभिनै नपाउने, कहाँ गएर बस्ने हामी? घर अर्को ठाउँमा बनाइदिनु पर्यो हामीलाई, किन यसरी गर्नु पर्ने? उनीहरू नि केटी होइन।
एकजना मात्रै बोल न, जनताले सुरक्षा नपाउनु,
त्यही त नि, हामी यहाँ यति यसरी बसिरहेको छौँ, यहाँ ऊ बस्न पाउँदैन रे, उता जाऊ रे, यो उता जाऊ।
घरमा आएर ड्याम ड्याम हान्ने
हामी कहाँ जाने? घरै यहीँ छ, बच्चा लिएर बसिरहेको छौँ हामी, त्यत्तिकै तानेर लगेर कपाल सपाल सबै च्यातिएको छ हाम्रो। हामी कहाँ जाने? यहाँ बच्चा लिएर हामी बसिरहेको छौँ, कि अर्को ठाउँमा घर बनाइदिनु पर्यो कि हामीलाई सुविधा दिनु पर्यो?
हो र यस्तो गर्ने।
यस्तो यहाँ अगाडि अगाडि सिसाहरू फुटेको छ, कहाँ जाने हामी? जबरजस्ती तानेर लगेको छ, उनीहरू नि केटी, उनीहरूको नि बच्चा होला नि। जबरजस्ती तानेर
जबरजस्ती मात्रै गर्ने कि जहिले पनि जबरजस्ती मात्रै सानो दिने हो। पत्रकारले फोटो खिच्न नदिने, फोटोग्राफरलाई फोटो लिन नदिने।
माथि माथि। दर्शकवृन्द, केही समय अगाडि, केही समय पहिला भने फोहोर काठमाडौँ महानगरपालिकाको फोहोर यो सिसेटोल भन्ने ठाउँमा जुन तपाईँले देखिराख्नु भएको छ भिडियो, जुन फोहोरको डाँडो देखिराख्नु भएको छ प्रष्ट रूपमा, त्यही ठाउँमा व्यवस्थापन गरिन्थ्यो र त्यहाँको दुर्गन्ध अझै पनि यो ठाउँसम्म आइरहेछ। त्यहाँको दुर्गन्ध धेरै कोस टाढासम्म पनि पुग्दो रहेछ, किनभने त्यहाँ एक प्रकारको फोहोरको पहाड नै बनेको छ। र अहिले भने तपाईँको यता बन्चरे भन्ने ठाउँमा चाहिँ फोहोर व्यवस्थापन गर्ने भनेर काठमाडौँ महानगरपालिकाले भनेको छ र स्थानीयले भने यति बेला काठमाडौँ महानगरपालिकाको फोहोर उक्त ठाउँमा राख्न दिँदैनौँ। स्थानीय बासिन्दाले यो पनि भनेका छन् कि राम्रोसँग बसेर छलफल गरेर तपाईँको यहाँको मेयर, जनप्रतिनिधि, जनता सबैजना बसेर एउटा एक किसिमको बैठक गरेर सहमति गरेर मात्रै, जनताको कुरा बुझेर मात्रै, जनताको समस्या बुझेर मात्रै, जनताको समस्या वकालत गरेर मात्रै यो समस्याको समाधान हुन्छ, नत्र भए हुँदैन। जनताको समस्या समाधान गरेन भने यो चाहिँ काम जुन फोहोर व्यवस्थापनको काम हामी रोकिदिनेछौँ भनेर यति बेला
अहिले अवतरण हुने प्रक्रिया राज्यको भइरहेछ। यस अवस्थामा हाम्रो घोर आपत्ति छ। राज्यले जुन हिसाबले आफ्नो आफ्नो मौका पारेर आफ्नो प्रहरी बल लगाएर फोहोर फ्याँकिरहेको छ, त्यस्तै हिसाबमा राज्यहरूलाई के अरे राज्यले जसरी फोहोर फ्याँकिरहेको छ त्यसको के अरे विरोधमा हामीले हाम्रै स्ट्राटेजी अपनाएर राज्यले कुनै पनि हालतमा हामी 10 वर्ष 20 वर्ष जति समय लाग्छ हामी यसको विरोध लड्ने रहनेछौँ।
हजुर देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको अवस्था एकदमै गम्भीर हुनेवाला छ, किनभने प्रहरीले स्कटिङबाट चाहिँ फोहोर ल्याइरहेको दृश्य हामीले देखिरहन सक्छौँ। कतापट्टि जाउँ, आउनुहोस्। र यहाँको अवस्था अब चिन्ताजनक नै हुने देखिन्छ।